काव्या होलिडेज प्रेजेन्ट्स गाइडको कथा, the story of brave Nepali guide.
60 रुपियाँमा अलि उ गर्छ भने 100 रुपियाँ 40 रुपियाँ बेसी पाउँदाखेरि त किन नहुने, उत्सुक भइहाल्यो नि त्यतिकै। यस्तो आनन्द आउँछ माथि गइसकेपछि त तल जति गरेको दुःख नै माथि पुगेपछि त बिर्सिसक्छ क्या। अनि मान्छे कति त अनि वो त्यो हाउसल त्यो उसले गर्दाखेरि त्यो एक्सिडेन्ट हुने कारण त्यो हो नि त। त्यो किनभने खुसी भयो, I did that, I already been there पनि, अनि त्यसरी अलिक जाँदाखेरि केयरलेस गरेर चाहिँ त्यो मान्छे एक्सिडेन्ट हुने। हातमा लाल मुखमा बल हुन्जेल मात्रै हो यो फेरि, त्योभन्दा पछाडि चाहिँ त्यो हुँदैन।
हजुर, हो नि,
अब कुहिरो त त्यो के भन्छ विदेशीहरू त यहाँ त हेर्दा हेर्दै थाक्छ नि यहाँ, त्यतिसम्म छ।
हो नि, त्यति धेरै राम्रो।
तपाईँको पाटन मात्रै घुमेर, पाटन मात्रै तपाईँको एक हप्ता घुमे नि सक्दैन। त्यसमा सपोर्ट दिनु पऱ्यो के, you have to do, you have to go भनेर चाहिँ गभर्मेन्टले पनि दिनु पऱ्यो नि त। कहाँ गभर्मेन्टले कहाँ दिन्छ र यहाँ?
हजुर
हामी त लक्किली बाँचेको 36 घन्टा चाहिँ हामी चोही बेस क्याम्प गएर फर्किसकेको थियो कि।
हजुर,
एक दुई दिन ढिलो भएको भए हामी त्यहाँतिर ट्र्यापमा हुन्थ्यो।
खुम्बुमा।
उनीहरू कम्पनी उनीहरू क्वालिफाइड छैन त। अनि जस्ट कम्पनी खोल्ने हो राख्ने हो, अनि त्यसको चाहिँ के हो कम्पनी भनेको कसरी लिड गर्ने, how to lead होइन, अनि what is quality, quantity मात्रै छ क्या अहिले हाम्रो, क्वालिटी छैन भनेको।
ए
जति पनि हाम्रो टुरिज्म छ क्वालिटी छैन, क्वान्टिटी मात्रै छ।
नेपालमा अब पर्यटकको सम्भावना धेरै देखिन्छ होइन?
पर्यटकको सम्भावना त अति नै छ तपाईँको। किन छ भन्दाखेरि अब यति सुन्दरता छ यहाँ, अब यति सुन्दरता छ, तर हामी आफैले हाम्रो बुझेको छैन।
हजुर।
हामी आफैले बुझ्नुपर्ने कुरो हो। हामीसँग नै त्यो के भन्छ म्यानेजमेन्ट छैन कि, हाम्रो सोसाइटी नै खराब छ। अनि यहाँ त टुरिज्मको त धेरै राम्रो छ, तर त्यो व्यवस्थापन छैन कि यहाँ व्यवस्थापन छैन। जति तपाईँले इन्भेस्ट गरे तापनि तपाईँले पनि भोलि त्यो गाह्रो छ कि तपाईँ फेरि एकैचोटि उ गरेर पनि तपाईँ भोलि तुरुन्तै भोलि रोडमा पुग्न सक्ने सम्भव चाहिँ यहीँ नै छ कि।
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। नमस्कार, गाइडको कथाको भाग 2 मा आज हामीसँग हुनुहुन्छ निमा लाक्पा शेर्पाज्यू। स्वागत छ यहाँलाई सर।
नमस्ते,
सबैभन्दा अगाडि चाहिँ हजुरको परिचयबाट सुरु गरौँ। आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ हजुरले?
अब म चाहिँ नाम चाहिँ मेरो निमा लाक्पा शेर्पा, दोलखा जिल्ला गौरीशङ्कर, पहिला चाहिँ गाविस थियो, अहिले गाउँपालिका भन्छ। अनि म चाहिँ सुरु मैले टुरिज्ममा चाहिँ 1989बाट चाहिँ त्यो खास गरी चाहिँ मैले चाहिँ चरीकोटमा, हाम्रो चाहिँ चरीकोट आउनु पर्थ्यो कि त्यतिखेर सबै कुरो गरेर सदरमुकाममा, सदरमुकाम त दोलखा भन्छ तर चरीकोट हो कि हाम्रो त्यो।
हजुर हजुर
म त्यहाँ चाहिँ खास गरी नुन लिन आएको। नुन त्यतिखेर के को त्यो खोइ के को समस्या थियो नि, त्यो भएर नुन लिनु आएको मान्छे, अनि नुन पाउँदैन भनेर नुन चाहिँ स्टोर गरेर राखेर त्यहाँबाट के अरे के भन्छ 60 रुपियाँ पाउँथ्यो त्यतिखेर कुल्लीको, त्यतिखेर नि 100 रुपियाँ दिने रहेछ, किनभने तिहारको टाइम थियो।
हजुर
अनि तिहारको टाइम भएकोले गर्दाखेरि मान्छे नपाएपछि 100 रुपियाँ पाउँदो रहेछ भनेर मेरो पालो लौ भनेर कुदेर गएको, अनि भारी दिइहाल्यो। अनि त्यहाँ भारी दियो त्यहाँबाट, अनि भारी बोकेर अनि टसी लप्चा क्रस गरेर, अनि घरमा पनि थाहा छैन कहाँ पुग्यो।
हजुर
त्यतिखेरको समयमा भनेको चाहिँ अब कम्युनिकेसन हुँदैन, चिठी पठाएर कहिले आइपुग्ने त्यहाँ।
हजुर।
अनि त्यहाँबाट टसी लप्चा क्रस गरेर एभरेस्ट खुम्बु साइडमा गएर खुम्बुबाट चाहिँ अनि 36 दिन हो कि 37 दिनमा चाहिँ बल्ल अनि काठमाडौँमा ट्रेकिङ मेरो इन्ड भयो बोर्डरमा।
उहाँ दोलखादेखि काठमाडौँसम्म नुनको भारी बोकेर आउनुभएको?
होइन, नुनको भारी चाहिँ दोलखा गाउँबाट चाहिँ दोलखा चरीकोट आएको, त्यो नुन चाहिँ त्यहाँ थन्काइ राखेर टुरिस्टको भारी बोकेर गएको, ट्रेकिङको भारी बोकेर गएको।
हजुर। ए ए ए ए हजुर,
100 रुपियाँ पाउँछ भनेर लोभले क्या 40 रुपियाँ। त्यतिखेरको जमाना भनेको पैसा ठुलो नि त, पैसा धेरै ठुलो, अनि त्यो पनि 40 रुपियाँ बेसी पाउने।
हो नि।
अनि त्यहाँबाट अनि टसी लप्चा क्रस गरेर गयो, अनि उताबाट टसी लप्चाबाट पनि उताबाट फेरि जिरी आउनु पर्थ्यो कि, जिरी आइपुगेपछि मात्रै गाडी बल्ल गाडी पाउँथ्यो। अनि त्यहाँबाट गाडी चढेर काठमाडौँ आउँदाखेरि चाहिँ 37-38 दिन कति, त्यो पनि छिटो आउनु पर्ने, 45 दिन लाग्नुपर्ने ठाउँमा हामी आफैले त्यो ग्यासलाई हामीले आफैले कुदाएर लिएर अगाडि कुदाएर लिएर छिटो छिटो सक्ने भएर छिटो लिएर आएको क्या।
हजुरको साथीहरू पनि हुनुहुन्थ्यो?
हजुर, साथी टिम थियो नि, टिमै हुन्छ नि, टिमै हुन्छ नि।
हजुरको साथीहरू पनि हुनुहुन्थ्यो? ए टिमै। ए
तपाईँको त्यतिखेर भनेको त अहिले जस्तो हो र भनेको तपाईँलाई चाहिँ अहिले घोरेपानी जहाँ पनि गयो भने तपाईँ सिङ्गलै अथवा एकजना सहयोगी, एकजना गाइड अथवा एकजना पोर्टर लिएर पनि जान सक्नुहुन्थ्यो कि। त्यतिखेर भनेको अब 10 दिनको ट्रेक चलाउनु पऱ्यो भने एटलिस्ट एकजना गेस्टको लागि 15-16 जना चाहिँ चाहिन्थ्यो त्यहाँ।
गाइडै जस्तो।
त्यो के भन्छ त्यो मानव शक्ति चाहिन्छ,
ए
किनभने त्यसमा पोर्टर चाहियो, त्यसमा चाहिँ तपाईँको किचन स्टाफ चाहियो, किचन क्र्यू, अब त्यसमा चाहिँ तपाईँको त्यो के अरे त्यो के भन्छ गाइड, असिस्टेन्ट गाइड के के हुन्छ त्यहाँ त्यो रिक्वायरमेन्टमा, त्यसरी जानुपर्ने हुन्थ्यो।
हजुर हजुर
अहिले त सजिलो छ नि, जता गए पनि तपाईँको चाहिँ नि। अब जस्तो अहिले अस्ति म मनसुल जाँदाखेरि जम्मा दुईजनाको लागि एउटा पोर्टर, म एउटा त्यो गाइड, मेरो त्यो असिस्ट्यान्ट, मेरो दुईजना त हो नि।
हजुर।
यदि मनसुललाई अस्ति 16 दिनको ट्रेक गर्नु परेको भए अहिलेको त्यतिखेरको जमानामा हो भने तपाईँको 20-25 जना चाहिँ तपाईँलाई मानव शक्ति चाहिन्थ्यो। अहिले त धेरै सजिलो नि, तर के भन्दाखेरि कति त फ्री हिँड्ने भएकोले गर्दाखेरि धेरै अब घटना पनि हुने गर्छ। अब भन्ने हामीले अब सबैले भनेको हो, एउटा अथवा एउटा पोर्टर, एउटा पोर्टर गाइड भन्ने कुरो पनि अब त्यो थियो, सरकारले पनि एनाउन्स गरेकै हो, त्यो अहिले हुँदैन।
हजुर
हिजो अस्ति पनि एउटा कतै एउटा त्यस्तै घटना घटिरहेको रहेछ।
हजुर
अब हामी सँगै हुँदा हुँदै पनि त्यस्तो घटना घट्छ।
हो नि।
अनि त्यस्तो छ कि अहिले
अनि हजुरको बाल्यकाल तपाईँले भन्नुभयो नुन बोक्थ्यौँ भनेर, सो अनि बाल्यकालमा पहाडमा हुर्किनु भयो होइन, अनि कस्तो कस्तो अनुभव रह्यो बाल्यकालको?
पहाडमा। हजुर, बाल्यकालको अवस्था भनेको त त्यहाँ के गर्ने, अब पढ्नु नपाउने, पढ्नु जानु भनेको चाहिँ अब तपाईँको के जस्तो खेतीपाती गर्नुपर्ने हो।
हजुर
अनि एकदम अब विकट त्यो ठाउँमा, त्यो ठाउँ भनेको चाहिँ अब दुर्गम के दुर्गम, तपाईँको त्यो कर्मचारीलाई पनि तपाईँको डबल तलब पाउने ठाउँ नि त हाम्रो त्यो ठाउँ पनि त्यस्तो विकट हो नि त।
हजुर हजुर।
अनि अहिले त अब सुगम केही भएको के के भएको छ कुनै, मलाई त्यो त्यति उ छैन अब यो अहिले सरकारको उसले गर्दाखेरि। अनि पढ्नु नपाएको चाहिँ दुःख लाग्दो कुरो चाहिँ पढ्नु नपाएको।
पढ्न। हजुर। हजुरको परिवारमा कतिजना हुनुहुन्थ्यो?
मेरो दिदीहरू त मैले देखिदेखि नै, मेरो कति 3टा दिदी अनि 3टा दाइ, 3 दाजुभाइ।
हजुर।
अनि त्यसमा चाहिँ नि हामीसँग अब भान्जा भान्जीहरू पनि थियो, बस्थ्यो, हुन्थ्यो।
ठुलै परिवारमा हुर्किनु भयो।
अलिक ठुलै परिवार। अनि
ए अनि त्यो नुन बोक्ने काम जुन थियो त्यो पनि हजुरले पढ्न पाउनु भएन, बुवा आमालाई सघाउन पैसा कमाउने आशले गर्नुभएको होला।
कहाँ पाउनु त्यो अब केही नहुने, आय स्रोत हुँदैन, केही पनि हुँदैन। अनि त्यो भएपछि अब त्यही त, अनि 60 रुपियाँमा अरूले उ गर्छ भने 100 रुपियाँ 40 रुपियाँ बेसी पाउँदाखेरि त किन नहुने, उत्सुक भइहाल्यो नि त्यतिकै।
अनि त्यति बेला कसैले नभनिकन
नभनिकन आफ्नो स्कुलले हिँडेको
त्यसरी तपाईँको प्रवेश भनेपछि त्यसरी भएछ होइन गाइडको रूपमा।
त्यसरी। हजुर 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 हजुर।
ए एकदम रोमाञ्चक। हजुरले यसै गरी काम गरेको, गाइडको रूपमा काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
गाइडमै प्रोफेसनली गरेको चाहिँ मैले 94, 95बाट होला, 94, 95बाट।
19।
किनभने अब 96मा पनि, 96मा कि 95मा पनि त्यो धेरै ठुलो घटना घटेको थियो खुम्बुमा। त्यतिखेर त्यो हिम पहिरो, 13जना जापानिज त एकै ठाउँ बितेको थियो हामी, गोके भन्ने ठाउँ थियो।
ए हजुर पनि उहाँहरूकै टिममा हुनुहुन्थ्यो कि?
होइन, हामी अलग्गै टिममा थियो।
ए ए ए
मेरो एकजना, अर्को एक साथीको एकजना, तिनजनाको एकैजना ग्रुप थियो। अनि अरूको चाहिँ अलिक ठुलै ग्रुपहरू थियो। अनि त्यतिखेर त्यो घटना हुँदाखेरि तपाईँको 36 घन्टा हामी त लक्किली बाँचेको, 36 घन्टा चाहिँ हामी चोही बेस क्याम्प गएर फर्किसकेको थियो कि।
हजुर।
एक दुई दिन ढिलो भएको भए हामी त्यहाँतिर ट्र्यापमा हुन्थ्यो।
खुम्बुमा।
अनि हेली त घुमेछ, घुम्नु त अफिसले हेली त घुम्न पठाएछ। अनि हामी चाहिँ त्यतिखेर लक्किली ठ्याक्कै ठाउँमा तल गाउँमा आइपुग्यो गोक्योमा। अनि त्यहाँबाट त्यो 36 घन्टा कन्टिन्यू 36 घन्टा हिउँ पऱ्यो।
अनि त्यतिखेर ठुलो घटना, त्यतिखेर 13 जना जापानिज त एकै ठाउँ त्यो उसले त्यो भएको थियो फङ्गा भन्ने ठाउँमा।
हजुर
अनि हामीलाई चाहिँ यो के भन्छ त्यतिखेर रसियन हेलिकप्टर धेरै थियो त्यहाँ, अनि हेलिकप्टरले हामीलाई चाहिँ उद्धार गर्यो। अनि सबै पोटर सबै, अनि त्यो पोटर चाहिँ अनि के भन्थ्यो त गोकेबाट चाहिँ उहाँ तल स्याङ्बु चाहिँ ल्याएको क्या हामीलाई हेलीले।
हजुर।
अनि सोलुकै साथीहरू थियो, सर साहब हामी त जुनी पो फिर्यौँ त भन्थ्यो। किन भनेको हेलिकप्टर चढ्नु पायो भनेर। हेलिकप्टर चढ्नु भन्नु त पहिला ठुलो कुरो हो नि त यहाँ धेरै त्यो अब त्यतिखेर पाउँदैन थियो नि त हेलिकप्टर चढ्नु भन्ने।
हो नि, हो नि, हो नि।
त्यतिखेर अनि हेली चढेर ल्याएपछि त हामी त जुनी फिर्यौँ भन्थ्यो, डोकोसहित हेली पनि ल्याएर
आमा, अनि आफ्नो कामको त्यो सुरुवाती क्षणमै, सुरुवाती दिनहरूमै यस्तो यस्तो खाले अब यस्तो परिस्थितिहरूको सामना गर्नु पर्यो हजुरले, त्यसले गर्दा डर लाग्ने ओर्ने भएन त्यस्तो?
होइन। यस्तो हुँदो रहेछ त्यहाँ भनेको प्रोफेसनली जाँदाखेरि तपाईँ त्यो के हुन्छ भने अब एक त कम्युनिकेसन चाहियो, एक त इक्विपमेन्ट राम्रो चाहियो, त्यो भइसके पछाडि त त्यति गाह्रो हुँदैन।
हजुर। इक्विपमेन्ट अनि कम्युनिकेसन भन्नुभयो।
इक्विपमेन्ट अनि फिजिकली मेन्टली सबै चाहियो, त्यो भइसके पछाडि तपाईँको त्यो सबै भइसके पछाडि त्यति हुँदैन। अनि के हुन्छ भने फेरि अफिसले वाच गरिरहेको हुन्छ नि त, मेरो स्टाफ आज कहाँ पुग्छ, कुन दिशामा पुग्छ, के हुन्छ भन्ने कुरो त्यो अफिसले पनि वाच गरिरहेको हुन्छ, उनीहरूले क्यालकुलेसन गरिरहेको हुन्छ क्या।
हजुर हजुर।
अनि त्यसले गर्दा इनकेस केही परिहाल्यो भने अनि त्यो भएर रेस्क्यु सबैको व्यवस्थाहरू हुन्छ नि त, सबै व्यवस्था हुन्छ कि किन।
सबैको व्यवस्था साँच्चै हुन्छ। पहिलाको दिनहरूमा नि यस्तै हुन्थ्यो कि अहिले चाहिँ सुधार भएको?
पहिलाको दिनहरूमा त गाह्रो थियो नि, पहिलाको दिनहरूमा त गाह्रो थियो, तर हुनु त हुन्थ्यो, तर अहिले पनि त्यही हो।
तर
मौसम यो उसले गर्दा हिजो अस्ति जस्तो अब त्यो भनौँ न मनसुलमा जाँदाखेरि अब त्यो कस्तो त्यो एकदम यदि म त आज त्यो ठाउँमा भन्दा अलिकति यता थियो, म त गाउँ सुरक्षित ठाउँमा थियो। अनि एउटा यो कुन चेकको कि कहाँको भन्थ्यो, बुढो चाहिँ अगाडि गएछ, बुढी चाहिँ बुढाको पछाडि पछाडि आएको, त्यो के भन्छ त्यो फ्लुटले के त्यो के भन्छ त्यो
हिम पहिरो?
हिम पहिरो होइन कि त्यो बारी त्यो लेदोले चाहिँ अनि त्यहाँबाट सोरेर यति थियो अरे, खोलाले त्यहाँ गर्नु गरेको कसैले छैन, हेरी देखि देखि एकछिनमा थियो अरे, यति एकछिनमा पुरेर कहाँ पुऱ्यो कहाँ पुऱ्यो।
हजुर
त्यसले गर्दा भनेको चाहिँ तपाईँको सबै सुरक्षित जानु सक्नु पऱ्यो, पहिला सुरक्षा अप्नाउनु पऱ्यो क्या, सेफ्टी फर्स्ट भन्छ नि, त्यो हुनु पऱ्यो।
हजुर हजुर।
त्यो भइसके पछाडि त त्यो फिजिकली छ तपाईँको, त्यो मेन्टली तपाईँलाई अनुभव राम्रो छ भने त भइहाल्छ नि।
त्यो सुन्दाखेरि सिरिङ्ग हुन्छ, पैसा कमाउनु भनेको बाघको बङ्गारा झारेर ल्याउनु जस्तै हो क्या खास।
सबै त्यही हो, पैसा नै तपाईँको त्यसले नै के भन्छ त्यो बुढोपाकाको ऊ नै छ नि, पैसा कमाउनलाई चाहिँ त्यो सजिलो छैन, अलि गाह्रै ठाउँमा जानुपर्ने हुन्छ।
एकदमै गाह्रो। सजिलो छैन।
त्यो पैसाकै पछाडि लाग्ने त अनि के गर्नु होइन। अब त्यो फेरि सबैलाई एडभेन्चरै मनपर्छ, प्रायःले एडभेन्चरै मनपर्छ।
हो नि।
अब अस्ति यहाँ पनि त त्यो लाङटाङमा पनि त अब त्यो खोइ त्यो देखि देखि जानु नआउने ठाउँमा 3-4 जना कति लग्यो कि भनेर भन्थ्यो, कोही कता त्यो अलिकता त्यसमा धेरै ऊ छ नि,
जे कुराको नि सकारात्मक र नकारात्मक पक्ष त भइ नै हाल्छ, भइहाल्छ।
सकारात्मक नकारात्मक। त्यो भनेको चाहिँ एउटा कस्तो भने must be nice guiding
हजुर
त्यो विदाउट गाइडिङ चाहिँ हुँदै हुँदैन जुनै पनि उ गर्नुलाई।
हजुर।
र इन्फर्मेसन राम्रो, गाइडिङ राम्रो, अर्गनाइज राम्रो त्यो गऱ्यो भनेदेखि त्यति ऊ हुँदैन। त्यो त अब देखि देखि त अब मर्नै पर्ने छ भने त अब यहीँतिर पनि त्यतिकै पनि हुन्छ नि अब होइन, हुत्तिहाल्छ नि।
त्यस्तो गाह्रो हुँदैन।
बाइक पनि हामीले गाडी चलाउनु त्यसरी हुत्तिएर जान्छ। अब त्यो भनेको आउट अफ सेफ्टीमा, त्यो सेफ्टीमा गयो भनेदेखि त त्यति ऊ हुँदैन।
हजुर। अहिले भर्खरै हजुरको कुरा सुने, मैले एउटा पोइन्ट नोटिस गरेँ कि स्पेसल्ली हजुरले भन्नुभयो नि मर्नु छ भने त मान्छे यहीँ पनि मरिहाल्छ नि होइन, मर्ने बानाले एडभेन्चर किन नगर्ने जस्तो कुरा गर्नुभयो। यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि हजुर एकदमै एडभेन्चर लभिङ खाले मान्छे हुनुहुँदो रहेछ होइन। अनि के हामीले मान्न सक्छौँ तपाईँ आफ्नो हबीलाई फलो गरेर यो क्षेत्रमा आउनुभएको हो?
हबी भन्दा पनि अब बाध्यता नै हो। अब त्यही क्षेत्रमा छ, अरू के गर्ने त त्यहाँ।
हजुर
अब त्यही क्षेत्रमा छ, त्यसमा आफू त्यसैमा चाहिँ उकालो ओह्रालो हिँड्न आफू दक्ष छ।
हजुर।
अनि अरू कुनै अब जागिर खान त सक्ने स्थिति छैन, जागिरमा त खानु सक्दैन। मैले पनि जागिर खान त खोजेको हो नि, सकिएन।
अब अहिले यही नगरे अरू के गर्नु त नि? अब कुनै पनि एउटा त्योभन्दा वैकल्पिक त छैन। अनि यो भनेको एउटा कस्तो भने फेरि यो यस्तो हो कि तपाईँको के भन्छ यसलाई चाहिँ तपाईँको हातमा लाल मुखमा बल हुन्जेल मात्रै हो यो फेरि, त्योभन्दा पछाडि चाहिँ त्यो हुँदैन।
हजुर, हो नि।
अब nearly I'm getting retire. अब मैले जाहिर खाएको भन्दा उहिल्यै रिटायर भइसक्थेँ नि। यसमा त still I have to run 15 years maybe होइन, सक्छु होला त्यो सबसम्म चाहिँ नर्मली।
हजुर
अब भनौँ न त्यससम्म मैले लिड गर्नु सक्छु होला, त्यो बाध्यतै हो। अब यहाँबाट त यो नगरेर त अब के छ, अहिले साथीभाइले पनि भन्छ लोक गर्दैन भन्छ, बाध्यता आउँछ कि तपाईँ दक्ष भइसकेपछि तपाईँलाई त्यो उता त्यो अफर त आउँछ, तर पुर अफर आउँछ कि पुर छ हामीलाई, किनभने त्यति साह्रो ऊ चाहिँ मचमर छैन।
हजुर
जस्तो हामीले एउटा के भन्छ सेटिस्फाइङ जतिसम्म पाउँछ त्यतिसम्म हो, नत्र भने अब यहाँ अब वैकल्पिक अरू के हुन्छ, अरू कुनैमा पनि त्यो सेटिस्फाइङ हुनुपर्ने त्यो हुन्छ।
हजुर। International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज।
मैले त बिलो 7,000 धेरै त चढाएको छुइनँ। यो बढी अब हामीले यो क्राउडेड हुने यो मेरा पिक, यो आइलम पिक, यो खुम्बुको लौबुजे पिकहरू हो। अनि यता मैले पिसाङहरू पनि निकै गरेँ, उता चुलफारेसहरू गरेँ। यता अन्नपूर्ण बेस क्याम्पतिर पनि मैले अटेम्प्ट त धेरै गरेँ, तर धेरै विफल भएको पनि ठाउँहरू छ। तर त्यहाँ चाहिँ त तपाईँको त्यो पुग्नुभन्दा त्यहाँ पुगेपछि त तपाईँको कस्तो हुन्छ, कस्तो फिल हुन्छ भने त्यो भन्छ नि, तपाईँहरूलाई थाहा छ नि, त्यो before die never see heaven भन्छ नि, हेभन is there. मलाई चाहिँ त्यस्तो लाग्छ, before die heaven is there.
हजुर,
यस्तो आनन्द आउँछ माथि गइसकेपछि त तल जति गरेको दुःख नै माथि पुगेपछि त बिर्सिसक्छ क्या। अनि मान्छे कति त नि वो त्यो हाउसल त्यो उसले गर्दाखेरि त्यो एक्सिडेन्ट हुने कारण त्यो हो नि त। त्यो किनभने खुसी भयो, I did that, I already been there पनि, अनि त्यसरी अलिकति जाँदाखेरि केयरलेस गरेर चाहिँ त्यो मान्छे एक्सिडेन्ट हुने त्यसमा पनि हुन्छ कि केयरफुली, त्यो केयरफुल नभएर सेफ्टी राम्रो नगरेर। मैले भने नि अब एउटा फोटोग्राफ गर्ने हुन्छ, त्यो गर्ने हुन्छ, त्यो मान्छेले स्टोरी हामीले पो केही गर्नु, उनीहरूले त कति ब्लोइङ गर्छ नि उतातिर गएर, हामी पो गर्नु सक्दैन त।
हो नि, अनि त्यसले नि राम्रै गर्छ त, हाम्रो प्रचार प्रसार हुन्छ।
बाफ्रे बाफ्रे, तपाईँको त्यो धेरै उयो भने त्यो हाम्रो लागि त अब हामी बोल्दैन, उनीहरूले बोलिदिएको हुन्छ नि त, उनीहरूले बोलिराखेको हुन्छ, कतिले त राम्रै बोलिराखेको हुन्छ नि, राम्रै बोलिराखेको हुन्छ।
हो नि, राम्रै बोल्नुहुन्छ प्रायः।
अनि कसै कसै अब कति त हुन्छ, सबै कहाँ एउटै हुन्छ र घरभित्रैको कति फरक फरक हुन्छ होइन, तपाईँ हामीभित्रै कति फरक हुन्छ। तर त्यो हो कि मान्छेले एक्साइटमेन्ट हुने भनेको र पैसाभन्दा पनि जाउँ न त त्यहाँ, अब गरौँ न त, त्यति चाहिँ गरौँ, जाउँ भन्ने सबैको सपना चाहिँ हुँदा नै रहेछ क्या। त्यो हुँदा मलाई मेरो पनि त्यस्तै नै हो, त्यो मलाई पनि त्यस्तै नै लाग्छ।
अब यो पेसा, तपाईँको पेसा चाहिँ कस्तो भन्दाखेरि आफू नै घुम्न पाइयो, नयाँ नयाँ ठाउँहरू हेर्न पाइयो, कति धेरै मान्छेहरूसँग भेटिन्छ, त्यति नै धेरै अनुभवहरूसँग भेटिन्छ।
त्यो हो, त्यो हुन्छ।
अनि त्यो अब कमाउने साथसाथै अनुभव बटुल्ने, यो त रमाइलो जस्तो लाग्छ होइन सुन्नमा।
एडभेन्चर त्यो त्यति हो, त्यति नै हो, त्यति मात्रै हो। नत्र भने यसमा सेटिस्फाइङ हुन सक्नु भने त अब कि त अब त्यस्तै उ गर्नु सक्नु पऱ्यो, नत्र भने के भन्छ तपाईँले भने जस्तै हो, मुख पनि हेऱ्यो देश पनि फेऱ्यो भने जस्तो मात्रै हो। तर कति त अब प्रोफेसनली छ गर्नेहरू, धेरै उ गर्नेहरू छ, त्यो अपर्च्युनिटीहरू त्यसमा छ। तर कमाउनै भनेर चाहिँ नि अलिक गाह्रै छ,
यसको भनेपछि तपाईँ यहाँबाट आउने आय स्रोतले सेटिस्फाइड हुनुहुन्न, सन्तोष छैन,
त्यति छैन, यस्तो छैन। त्यो कस्तो कस्तो भन्छ भनेदेखि एउटा नगरी नहुने बाध्यता, अनि अब इकोनोमिक छैन, अरू छैन, यताउता छैन, पकेट खाली।
बाध्यताले गर्नु। हजुर। ए भनेपछि अनि यस्तो यो क्षेत्रमा चाहिँ यत्रो वर्षदेखि हुनुहुन्छ तपाईँ भनेपछि पहिला पहिला चाहिँ यसको यहाँबाट कमाइ हुने आम्दानी राम्रो थियो कि अहिले राम्रो छ जस्तो लाग्छ हजुरलाई?
आम्दानी त खासै त्यतिखेर पनि त्यस्तै हो,
जस्तै अघि नै भन्नुभयो नि, एक त्यो भारी बोकेको 60 रुपियाँको सट्टा 100 रुपियाँ दिने भयो, अनि त्यति बेलाको जमानामा 100 रुपियाँ भनेको
उस्तै हो अहिले, उस्तो त्यतिखेर र उस्तै अहिले भ्यालु उस्तै हो।
भ्यालु उस्तै हो।
किनभने त्यतिखेर चिजहरू सबै कुरो सस्तो थियो। अहिले त्यही हिसाबले हेर्ने हो भनेदेखि अहिले त्यही उसमा त्यो ऊ महँगी बढ्दै गएको हो, त्यो पैसाको मात्रै भ्यालु भएको हो, तर कुरा चाहिँ उस्तै हो।
हजुर, महँगो छ। हजुर हजुर। ए
तर के भन्छ गर्नुपर्ने चाहिँ बाध्यता नै हो।
अनि यत्रो वर्ष यो पेसामा भएपछि कति थुप्रै मान्छेहरू, कति हजुरलाई याद होला, कति लगभग कतिजनालाई गाइड गरेर अहिलेसम्म लानुभएको छ?
इन्क्लुड गाइडिङ होइन, अब त्यो भन्ने कुरो त हामीले त्यस्तो गरेको त मैले अब भनौँ न 60-65 जनालाई त म एक्लैले सर्भिस गरेर पनि दिएको छु।
एक्लैले नै?
त्यतिखेर असिस्ट्यान्ट थियो म, 98 98 97 त्यस्तो 99 त्यस्तोसम्म त म फेरि असिस्ट्यान्टमा पनि हिँडिरहेको हुन्थेँ नि त।
हजुर असिस्टेन्ट भएर?
असिस्ट्यान्टमा नि हिँड्नु पर्थ्यो, किन ठुलो ग्रुप हो नि त, त्यो ठुलो ग्रुप त्यसरी नै गर्नुपर्ने हुन्थ्यो।
हजुर।
तर हुनुपर्ने चाहिँ त्यति नै हो कि त्यो उसमा चाहिँ तपाईँले इकोनोमिक त्यति ऊ चाहिँ त्यो चाहिँ हुँदैन, त्यति
हजुरहरूले सेवा दिने प्राय विदेशी पर्यटकहरूलाई नै होला?
विदेशी नै हो। अनि अहिले विदेशी पनि हो, अहिले पनि यहाँ यो कलेजहरूको पनि गर्छ अहिले त कलेजहरू।
ए कलेजहरूकोबाट घुम्न।
फेरि म फेरि अनि यो कैलाश को चाहिँ Indian pilgrimage tour, Nepalese pilgrim, हजुर त्यो त त्यो बर्खामा त्यता पनि जान्छु म, त्यता पनि लिड गर्छु।
Kailash पर्वत? हजुर। ए हजुर।
अनि त्यहाँ पनि भन्दा असिस्ट्यान्ट जस्तै हो, कहिले के पर्छ कहिले के पर्छ, अलि त्यो मल्टी भएकोले गर्दाखेरि अलि के भन्छ जिम्मेवारी अलिक बढी थप्छ, त्यति हो।
ए भनेपछि अनि यस्तो यो पर्यटकहरूसँग प्राय विदेशीहरू नेपाल आउने भनेपछि त छुट्टै हुन्छ, उताको कल्चरल डिफ्रेन्सहरू भयो। अनि हजुरलाई त्यस्तो कुनै रमाइलो क्षण याद छ विदेशीहरूसँगको त्यस्तो?
छैन छैन।
छैन। हजुरले अघि नै भन्नुभएको थियो एकचोटि के अरे उनीहरूले अब हजुर गाइड भएपछि त कडा हुनै पर्यो स्वभावले होइन, गाइड गर्ने भनेपछि त्यही हिसाबको बोली व्यवहार त्यस्तै हुनु पर्यो, कतिले चित्त बुझाउलान् कतिले बुझाउँदैनन्, हो त्यस्तो कुनै यादगार घटना?
अँ अँ त्यो भनेको अब यस्तो हुन्छ कि कम्पनी अनुसार हुन्छ। कम्पनीले चाहिँ राम्रोसँग उता ब्रिफिङ राम्रो लिडिङ पहिल्यै उ गरेको हो भने त उनीहरूको त्यसमा चाहिँ सजिलो हुन्छ, हामीले ब्रिफिङ दिनु सजिलो हुन्छ, हामीले कडा गर्नु सजिलो हुन्छ।
हजुर
त्यो फेरि दुइटो हुन्छ कि इन्डिभिजुअली लिएर जाँदाखेरि हामीले फेरि त्यसमा चाहिँ नि ग्याप पनि राख्नुपर्ने हुन्छ। जस्तो कि हजुरलाई मैले ट्रेकिङ लिएर गयो भने, किनभने अब त फ्रेन्डली हो नि त, त्यो भएर मैले तपाईँलाई त्यति कडा गर्न सक्नु हुँदैन कि अब तपाईँले चाहिँ टाइममा तपाईँ खाना खानै आउनुहुन्न,
हजुर हजुर।
अनि त्यसमा मैले के गर्ने हो त, खाना सेलाएको हुन्छ, फेरि गाली खानुपर्ने त्यस्तै हुन्छ, आफैले खानुपर्ने हुन्छ।
अघि हामीले कति धेरै समस्याहरूको कुरा गऱ्यौँ, चुनौतीहरूको कुरा गऱ्यौँ होइन, इक्विपमेन्ट राम्रो चाहिन्छ भन्नुभयो। तपाईँ अहिले सन्तोष हुनुहुन्छ अहिलेको सरकारले हाम्रो त्यो अब हजुरहरूको लागि जुन हिसाबको व्यवस्थाहरू बनाएको छ त्योबाट चित्त बुझ्नु भएको छ हजुरलाई?
सरकारबाट त केही पनि छैन, केही छैन, कुनै पनि केही पनि छैन नि त, के छ र सरकारबाट त?
अब इन्फ्रास्ट्रक्चरहरू भयो, त्यस्तो बाटोघाटोको निर्माणदेखि सहज हुने त्यस्तो
त्यो त जेनरली त्यो त भएकै ठाउँ हो त्यो, जस्तो त्यो त हुने नै हो त्यो। त्यसमा गर्नुपर्ने ठाउँमा कति धेरै ठाउँहरू छ त्यस्तो, त्यो गरिदिएको छैन, गर्नु
गर्न बाँकी छ। के के गर्दै चाहिँ तपाईँहरू जस्तो अरू अझै अरू गाइडहरूलाई अथवा अरू तपाईँकै साथीहरूलाई चाहिँ के सरकारले के गरिदिएदेखि तपाईँहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
सहज त खोइ अब के गर्ला र, के हुन्छ र यहाँ, अब म त गर्ला जस्तो पनि लाग्दैन, सहज होला जस्तो पनि लाग्दैन। त्यो कस्तो यस्तो हुन्छ कि तपाईँको यो आफै आफै हुँदै जान्छ, पछि आफै हुँदै जान्छ।
आफै आफै हुँदै जान्छ। अब जस्तै म लगायत मेरो पुस्ताका युवाहरू जो छन् तिनीहरूलाई कोही तपाईँको क्षेत्रमा, तपाईँले काम गरिरहेको क्षेत्रमा आउन चाहन्छ भने के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले?
नर्मली राम्रोसँग ग्रास लेभलबाट राम्रो राम्रो गाइडिङ गरेर राम्रो गाइडहरूसँग लागेर जाँदा राम्रो हुन्छ, राम्रो गाइडिङ गरेर जाँदा राम्रो हुन्छ।
राम्रो गाइडहरूसँग भन्नुभयो, उहाँहरूको असिस्टेन्टको रूपमा।
असिस्टेन्टको रूपमा त्यही फिल्डमा चाहिँ अलिकति राम्रो उ गरेर त्यो जानु राम्रो हुन्छ।
हजुर।
फिजिकली सबै त्यो उ गरेर चाहिँ नि त्यो जाँदा चाहिँ राम्रो हुन्छ, नत्र भने त्यतिकै त्यो म छु भनेर अब उसले कमाएर खायो, उसले होइन त्यो गरेर उस त्यो ग्रेडी भएर गयो भने त्यो सबैभन्दा विकृति नै त्यसैमा छ।
तपाईँ
अहिले यसमा चाहिँ नि तपाईँको कति पनि भनौँ न अब म्याक्सिमम् अब कम्पनीहरू तपाईँको ग्रेजुएट लेभलबाट आएको छन् क्या, ग्रास लेभलबाट आएको छैन। अनि त्यसमा चाहिँ के हुन्छ भने they are just being greedy के, अनि how to grab त्यो मात्रै त्यसमा मात्रै।
अरूको देखासेखी गरेर म पनि जान्छु भन्ने।
अनि त्यसमा चाहिँ नि कस्तो राम्रो इन्स्ट्रक्सनहरू छैन, राम्रो ऊ छैन, राम्रो गाइडिङहरू छैन। त्यसले गर्दाखेरि पनि मोस्ट अफ the accident चाहिँ त्यतातिर पनि मैले देख्छु।
हजुर।
किनभने त्यसमा गाइडिङ गर्नु पनि मैले कति देखिरहेको छु, मैले त्यहाँ कति बाटोमा हिँड्दा पनि साथीहरू अलि अलि रङ वे म देखिरहेको छु कि कतिजना चाहिँ के गर्छ भने एकैचोटि अब एजुकेसनले पनि एकाडेमिक पनि लिएको पनि छ के, तर त्यो क्षेत्रको ठाउँै थाहाको छैन, ऊ गएकै छैन, उसले पढेकै छैन कि।
हजुर।
इभन भनौँ तपाईँले अहिले कति गाइडले त त्यो टेन्ट टाङ्ने कसरी आउने त्यो सक्दै सक्दैन, त्यो त्यो सबै कुरा थाहा हुनु पऱ्यो कि। त्यससम्म चाहिँ त्यसरी चाहिँ यो गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो।
पहिल्यैबाट सिकेर दक्ष भएर आउनु।
त्यो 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 त एक्सिडेन्ट त्यति हामीले एक्सिडेन्ट सुन्नु पर्दैन थियो, हामीले रङ इन्फर्मेसन नजाओस् के, राइट इन्फर्मेसनै जाओस् जति पनि हुन्छ नि।
हजुर।
म अब इन्डियामा पनि त म सङ्कटकालको बेलामा म 3 वर्ष त उता पनि बसेर हेरेँ मैले, इन्डियाको अध्ययन गरेँ मैले। के भन्छ इन्डिया त मैले धेरै आधा जस्तो अब म टिबेट पनि म गइरहेको छु, त्यसमा पनि मैले त्यहाँ अध्ययन गरेँ। कति के छ भनेदेखि प्रायः जस्तो चाहिँ के छ भने उनीहरूलाई त्यो अनुभवै छैन कि, गरेकै छैन।
अनुभव।
फेरि त्यसमा पनि फेरि हामीहरू जस्तो भनेको गाइडिङ गर्दा पनि हाम्रो कुरा मान्दैन, अब उनीहरूले मान्दैन त यो गेस्टले मान्छ भनेको।
त्यो हजुर, त्यो त समस्या नै हो। अनि हजुरहरू जस्तो गाइडहरूप्रति अब टुरिस्टले जुन हिसाबको व्यवहार गर्नुहुन्छ, अब तपाईँहरूले त सतर्कता अपनाउनु नै पर्ने हुन्छ, कठोर हुनुपर्ने हुन्छ होइन कतिपय केसहरूमा, तर सबैले त्यस्तो नबुझ्न सक्छन् नि त।
सतर्क धेरै गर्नुपर्छ, धेरै गाह्रो हुन्छ, धेरै प्रायःले बुझ्दैन नि।
अनि तपाईँले आफ्नो व्यक्तिगत रूपमा अनुभव गर्नुभएको कसैले यस्तो व्यवहार नगरिदिए हुन्थ्यो घुम्न आउने मान्छेले, किनभने तपाईँहरूले नै आफ्नो काम गरिरहनु भएको छ भनेर त्यस्तो केही सुझाव दिन चाहनुहुन्छ?
यो सुझाव भनेको त्यही हो कि एउटा राम्रो इन्फर्मेसन, राम्रो लिङ्क कम्पनी, राम्रो कम्पनी होइन, अलिकति दुई चार पैसा बेसी जाओस् बरु, त्यो राम्रोसँग सेफ्टी चाहिँ हुनु पऱ्यो कि।
हजुर। होइन, हजुरहरूप्रति हुने व्यवहार भन्न खोजेको मैले।
ए
हजुरले अघि नै भन्नुभयो कतिले त हजुरहरूलाई नै कराउँछन्, मैले तिमीहरूलाई पैसा दिएर बोलाएको हो, तिमीहरू हो त्यस्तो भन्छ नि, जुन हिसाबको तपाईँहरूमाथि व्यवहार हुन्छ, ट्रिटमेन्ट हुन्छ हो, त्यस्तो खाले चाहिँ त्यसप्रति चाहिँ तपाईँको कस्तो विचार छ?
अँ अँ अँ
त्यो नभइदिए हुन्थ्यो जस्तो लाग्छ, के गरी रोक्न चाहनुहुन्छ?
सकेसम्म त अब हामीले सम्झाउने नै हो, सकेन भने त के गर्नु अब,
हजुर, सम्झिदिनुपर्छ जस्तो लाग्छ होला नि हजुरलाई नि।
कसले सम्झाउने र? सम्झाए हामीले हो, नत्र कम्पनीले हो, नत्र भने त कसले सम्झाउने र?
अनि कम्पनीले सम्झाउँदैन?
कम्पनीले होइन, यस्तो हुन्छ कति कम्पनीले त त्यही त भने नि मैले, उनीहरू कम्पनी उनीहरू क्वालिफाइड छैन त। अनि जस्ट कम्पनी खोल्ने हो, राख्ने हो, अनि त्यसको चाहिँ के हो कम्पनी भनेको कसरी लिड गर्ने, how to lead होइन, अनि what is quality, quantity मात्रै छ कि अहिले हाम्रो क्वालिटी छैन भनेको।
ए
जति पनि हाम्रो टुरिज्म छ क्वालिटी छैन, क्वान्टिटी मात्रै छ
विडम्बना नै हो हाम्रो अहिले देशको।
सबै। त्यसले गर्दाखेरि चाहिँ अहिले यो तपाईँको मोस्ट अफ the accident हुने, अब त्यो यो त्यस्तो त्यस्तोहरू आदि इत्यादिहरू धेरै छन्। अब कसरी गर्नु अब?
होइन, ठिकै छ। नेपालमा अब पर्यटकको सम्भावना धेरै देखिन्छ होइन?
पर्यटकको सम्भावना त अति नै छ तपाईँको। किन छ भन्दाखेरि अब यति सुन्दरता छ यहाँ, अब यति सुन्दरता छ, तर हामी आफैले हाम्रो बुझेको छैन।
हजुर
हामी आफैले बुझ्नुपर्ने कुरो हो। हामीसँग नै त्यो के भन्छ म्यानेजमेन्ट छैन कि, हाम्रो सोसाइटी नै खराब छ। त्यो मैले भने नि, के भन्छ त्यो देखाउने मात्रै, देखाउने दाँत र खाने दाँतहरू त्यो खालकोहरू, अनि मेन कुरो चाहिँ देखाउने भन्दाखेरि खाने खालको हुनु पऱ्यो क्या,
हजुर, म्यानेजमेन्ट राम्रो हुनु पर्यो ओभरअल रूपमा हेर्दाखेरि।
म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो। नत्र भने त कहाँ तपाईँको यहाँ त अब कति छ कति छैन टुरिज्म त, टुरिज्म सेक्टर त अब अहिले त म्याक्सिमम् त के छ त नि हिली रिजन त हो नि, हिली रिजन हो, हिली रिजन हो, माउन्टेन रिजन।
हिली माउन्टेन रिजन।
फेरि पनि कहाँ हिली रिजन मात्रै हुन्छ, काठमाडौँमा पनि त यहाँ सिटी पनि त हेरिटेज कति राम्रो छ, पोखराहरू कति छ यहाँ, कति हिस्टोरिकल छ यहाँ।
हजुर हो नि, हो
अब यहीँ नै तपाईँको त्यहीँ नै गयो भने नि अहिले यहीँ भक्तपुर म अहिले दुईजना ग्रुप लिएर गयो भने त्यहाँ मैले अब त्यहाँ जानलाई मैले कति सङ्घर्ष गर्नुपर्छ त्यहाँ होइन। अब यहाँ त कोहीले त त्यो के भन्छ विदेशीहरू त यहाँ त हेर्दा हेर्दै थाक्छ नि यहाँ, त्यतिसम्म छ।
हो नि, त्यति धेरै राम्रो।
तपाईँको पाटन मात्रै घुमेर, पाटन मात्रै तपाईँको एक हप्ता घुमे नि सक्दैन त्यसो। र उनीहरू हेरेको हेरेकै त्यो हेर्दा हेर्दै नै नेपालै त्यस्तो छ के, नेपालै त्यस्तो छ भनेको कल्चरदेखि लिएर तपाईँको माउन्टेन के, तपाईँको सी टु समिट भने जस्तै hill to के टप के बटम टु टपसम्म नै तपाईँको धेरै उ छ नि।
हो हजुर हजुर,
म त्यहाँ पुग्नु चाहे हुन्थ्यो, म त्यहाँ जानु पाए हुन्थ्यो, म त्यहाँसम्म, त्यहाँ त त्यत्तिकै क्रेजी छ नि यहाँ त।
नेपालमा विविधता धेरै नै छ।
टुरिज्मको त अति नै छ,
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। अब जस्तै हेर्नु न, 200 मिटरको दूरीमा सबभन्दा अग्लो माउन्ट एभरेस्टदेखि सबभन्दा होचो ठाउँ केचना कवल भयो झापाको, अथवा तराई भनौँ न, त्यस्तो 200 मिटर 200 किलोमिटरको दूरीमा छ, छोटो दूरी हो नि त।
अति नै छ।
त्यो अनुसारले जैविक विविधता पनि त्यस्तै छ, त्यसलाई परिचालन चाहिँ गर्न सक्नु पर्यो।
परिचालन गर्न सक्नु पऱ्यो भन्दा तपाईँको के छ भने यहाँ चाहिँ यातायातको रोडकै समस्या छ, एक नम्बरमा रोडको समस्या छ है, सिटीमै रोडको समस्या।
हजुर
जस्तो तपाईँ अहिले पोखरा जानुभयो भने तपाईँलाई यदि तपाईँलाई चाहिँ ह्यारेसमेन्ट हुन्छ, किन जहीँ जानु पनि यहाँ काठमाडौँमा नि तपाईँको यति ह्यारेसमेन्ट हुन्छ।
हजुर हो,
माउन्टेनमा गयो भने पनि अब अकोमोडेसनहरूको त्यो व्यवस्था अलि मान्छेले त्यो उ गरेको हुँदैन कि, त्यसलाई चाहिँ राम्रोसँग व्यवस्था गर्नु सक्यो भने, तर हुनु त सबै त सक्दै सक्दैन, ए टु जेड त बिस्तारै हुन्छ।
छिटै सकिँदैन, बिस्तारै बिस्तारै सकिन्छ।
तर हाम्रो यहाँ के छ भनेदेखि ट्रान्सपोर्टेसनको अति गाह्रो छ, ट्रान्सपोर्टेसन एकदमै। तर यहाँ चाहिँ कतिले भन्छ कि नेपालमा चाहिँ केही भइहाल्यो भने रेस्क्यु चाहिँ छिटो, हेलीको चाहिँ त्यति सुविधा चाहिँ देख्छु मैले। वेदरको हिसाबले उसमा त्यसले मात्रै समस्या हो, नत्र भने त्यो यहाँ चाहिँ एकदम सजिलो सहज चाहिँ त्यो देखेको छु मैले।
हजुर
नत्र भने रोडवेमा चाहिँ रोडवे नै हो तपाईँको, रोडवेमै तपाईँको एकदमै त्यो डस्टी होइन, तपाईँको नास्टी सबै सबै त्यसैमा छ कि।
गाह्रो छ।
त्यति रोड मात्रै जस्तो पोखरा रोड मात्रै क्लियर कम्प्लिट राम्रो भइदियो भने पनि त मान्छेले ऊ कति सहज हुन्छ नि।
हो नि।
अनि यहाँ त मेन कुरो त वातावरण भनेको त्यही हो। मेरो त्यो राम्रो भइदियो भने त नेपालमा धेरै राम्रो छ नि, टुरिज्मको त एकदमै उयो छ नि। तपाईँ आफै नै टुरिस्ट बनेर जानुहुन्छ त, अनि के गर्नु त अनि त्यहाँ तपाईँ आफै उहाँ चाहिँ त्यहाँसम्म इन्सपाइरिङ हुनुहुन्छ तपाईँ त्यहाँसम्म जानुलाई। अनि भने पछाडि अनि यहाँ त टुरिज्मको त धेरै राम्रो छ, तर यो व्यवस्थापन छैन कि यहाँ व्यवस्थापन छैन। जति तपाईँले इन्भेस्ट गरे तापनि तपाईँले पनि भोलि त्यो गाह्रो छ कि तपाईँ फेरि एकैचोटि उ गरेर पनि तपाईँ भोलि तुरुन्तै भोलि रोडमा पुग्न सक्ने सम्भव चाहिँ यहीँ नै छ क्या। नराम्रो किनभने गभर्मेन्टले राम्रो गरिदिएदेखि त अलिकति यसो सहज सपोर्ट दिनु पऱ्यो के, you have to do, you have to go भनेर चाहिँ गभर्मेन्टले पनि दिनु पऱ्यो नि त। कहाँ गभर्मेन्टले कहाँ दिन्छ र यहाँ, त्यो छैन के। त्यो भइदियो भने तपाईँको कि इकोनोमिक हो नि त त्यो त। अब जस्तो कि यहाँ मात्रै हो र भनेको तपाईँको अब टिबेटै जाँदाखेरि पनि त्यस्तै नै हुन्छ, फेरि कम्पिटिसन त्यस्तै नै हो, फेरि त्यता पनि अन्त पनि त्यस्तै हो। प्रायः कति ठाउँमा इन्डियातिर पनि देखेँ मैले हिली रिजनतिर, त्यता जाँदा पनि त्यस्तै नै हो, कति समस्या त त्यस्तै नै, यहाँ मात्रै होइन समस्या त्यस्तै नै हुँदो रहेछ। अलिकति के भन्छ आउट अफ होम, के आउट अफ होम, घर बाहिर, घरमै त खाना राम्रो हुँदैन भने बाहिर त अलिकति गाह्रो त हुने भइहाल्यो।
त्यस्तै हो। हजुर हो नि।
त्यसैले त त्यो के भन्छ कतिले त त्यो शिक्षा पनि पाउँछ कि त्यसमा तपाईँको हेल्थ च्यालेन्जिङ, एजुकेसन होइन, अब तपाईँको के भन्छ त्यो एक्सपेरियन्स, तपाईँ सेयरिङ त्यसैमा सबै पाउने क्या त्यो।
हजुर
अब जस्तो पढाइले पढेर मात्रै पनि हुँदैन नि त, पढेर मात्रै पनि हुँदैन नि त, त्यसमा चाहिँ अब त्यो चाहिँ अनुभव त्यो हुनु पऱ्यो।
अनुभव चाहिन्छ, सिप चाहिन्छ।
त्यति भइदियो भनेदेखि अहिले राम्रो।
हजुर
अनि मुख्य कुरो अर्को दोस्रो कुरो चाहिँ पनि यहाँ कम्युनिकेसनको छ है। फेरि कति ठाउँमा चाहिँ के छ भने अब जस्तो कि यो त्यो ठाउँमा चाहिँ दूरसञ्चारले नेपाल टेलिकमले चाहिँ त्यो ठाउँमा टावर राखेर होइन ऊ गरिदियो भने कम्युनिकेसन त भइयो नि, कि हुँदैन अब उसैले हुन्थ्यो बरु। अब त्यो पहिला के भन्छ 1989, 95, 2000 पहिला भनेको चाहिँ मोबाइल चलाउनु पनि गाह्रो थियो नि त, बरु त्यतिखेर आनन्द थियो, ऊ पर्तिर केही पनि हुँदैन थियो। अहिले त मोबाइलको उसले के अरे कम्युनिकेसन के अरे यो के भन्छ सोसियल मिडिया यो सबै त्यो गर्दाखेरि त अब त्यसमा त्यही मान्छेले त्यही फलो गरेर गएको हुन्छ कि, अनि त्यही ठाउँमा गएपछि त्यो कम्युनिकेसन नभएपछि त अनि त्यसमा चाहिँ गाह्रो दुःखको।
हजुर
अब सेटेलाइट फोन चलाउनु त सक्दैन, यहाँ धेरै महँगो छ। अनि ओकीटोकी त सधैँ सबैले चलाउन सक्दैन, ओकीटोकी अब त्यसमा चाहिँ नि सबै अथोरिटी लिनुपर्ने हुन्छ। अब जस्तो कि अब एउटा अथोरिटी त्यो नलियो भने अब त्यो हामीले जति अहिले जति पनि पाउँछ नि पाउनु त, अब के भन्छ त्यो प्लेनलाई, हेलिकप्टरलाई होइन, पुलिसलाई, आर्मीलाई हामीले उसलाई डिस्टर्ब नगरोस् के, किनभने त्यो त मोस्ट इम्पोर्टेन्ट उहाँहरूको त ऊ हुन्छ नि त, त्यसमा फ्रिक्वेन्सी जुझ्नु गयो भने त्यसमा गाह्रो हुन्छ। तपाईँको त्यसमा हरेक चिजमा यहाँ धेरै उ छ नि अलिकता त्यो हो। त्यो मेन कुरो भनेको मैले भनेको चाहिँ मेन कुरो चाहिँ हो त्यो कम्युनिकेसन। मान्छेलाई चाहिने भनेको के हो र, एजुकेसन, कम्युनिकेसन, ट्रान्सपोर्टेसन होइन, हेल्थ, त्यति होइन मुख्य कुरो त्यति त्यो चाहिने हो।
हजुर एकदम मुख्य कुरा।
कति ठाउँमा पनि अब त्यसमा त्यो ठाउँ ठाउँमा त्यो चिजहरू राखिदिनु। जस्तो तपाईँको थोरङ पास जानु पऱ्यो भने थोरङ पासमा एउटा तपाईँलाई के भन्नु सरकारले के गर्छ लाग्छ भन्नु भने थोरङ पास जानु, उदाहरणको लागि थोरङ पासमा चाहिँ त्यहाँ चाहिँ नि सिजनमा 10-15 जना त्यहाँ गाइडहरू खटाइदिनु नि होइन, त्यहाँ राखिदिनु।
हजुर।
त्यहाँ चाहिँ एउटा हेल्थको लागि चाहिँ एउटा क्याम्प राखिदिनु होइन, चाहिँ त्यहाँ के गर्नुपर्ने त्यो रेस्क्यु के त्यो गरिदियो भने त त्यो गरिदिनु पर्ने हुन्थ्यो नि।
हजुर।
मेन त्यो हो, तपाईँ सरकारले गरिदिए हुन्थ्यो भनेको चाहिँ त्यो हो है। अनि हो त्यो ट्रान्सपोर्टेसन, मैले भने नि ट्रान्सपोर्टेसन, मान्छेले एजुकेसन त अब एजुकेसन भइहाल्यो होइन। अब मान्छेले के टुरिज्ममा के चाहियो त मेन भनेको अब ट्रान्सपोर्टेसन चाहियो, कम्युनिकेसन चाहियो, हेल्थको लागि त्यो तिनवटा कुरो चाहिँ कम्प्लिकेटेड त्यसमा चाहिँ गरिदिएदेखि
यदि मेरो पुस्ताको कोही मान्छे विदेश जाँदैछ भने, नेपालमा रोजगारीको अवसर नै छैन भनेर विदेश जाँदैछ भने तपाईँ त्यसलाई के सुझाव दिनुहुन्छ?
नो
यहाँ आऊ भन्न चाहनुहुन्छ कि नआऊ भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
होइन। अब त्यसमा त मैले त के भन्नु सक्छु र, तर आफू चाहिँ दक्ष चाहिँ हुनु पर्यो, जहाँ जाँदा पनि आफू दक्ष हुनु पर्यो।
दक्ष भएर आऊ भन्नु। हजुर।
जस्तो कि त्यो ठाउँमा जाँदैछ भने त्यसको बारेमा चाहिँ अध्ययन पहिला अध्ययन गरेर आफू पर्फेक्ट हुनु पर्यो कि आफू पर्फेक्ट भइसक्यो त जहाँ पनि इन्ट्री भइहाल्छ नि।
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। धेरै धेरै धन्यवाद सर, हाम्रो सोमा आइदिनु भएकोमा एकदमै खुसी लाग्यो। हजुरको अनुभवहरू एकदम रमाइला थिए, हामीलाई प्रेरणा पनि मिल्यो केही हदसम्म होइन। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो निमा लाक्पा शेर्पाज्यू। उहाँ चाहिँ ट्रेकिङ गाइड हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा धेरै सङ्घर्ष अनि धेरै अनुभवहरू भोग्नु भएको थियो, जुन आज हामी माझ खुलेर व्यक्त गर्नुभयो। एकदमै खुसी लाग्यो उहाँसँगको कुराकानी एकदमै नै रमाइलो थियो। यदि यहाँहरूलाई पनि यो कुराकानी मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै एभरेस्ट मिडिया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।